मौन यात्रा। मुस्कुराउन छाडिसके, भित्र कतै हाँसोको उज्यालो छैन। मनको कुनामा अड्किएको छ पीडा, जसले रातभर आँखाको कुनामा बाँधिन्छ आँसु बनेर। मनमा धेरै दुःख, अथाह गहिरा, नाम नलाग्ने घाउ जस्ता। केही त यति पुरानो छन्, आफ्नै साससँग मिसाएर बाँच्न सिकेका छन्। बोकेको छु जीवनको भारी, जुन न देखिन्छ न बुझिन्छ, तर हरेक पाइला साथ ढाड बाँचिने गरी टेकिदिन्छ। यात्रा यो सजिलो छैन, तर रोकिने ठाउँ पनि छैन। रोकियो भने कतै आफै गुमाउने डर छ, अनि डरको पिन्जडामा म फेरि मौन बस्नेछु। कतै किचकिच गर्ने आवाज सुनिन्छ, मनभित्रको शान्ति चुट्दै। कसैले दोषारोपण गर्छन्, कसैले प्रश्न गर्छ, तिमी किन यति चुपचाप भनेर। कतै घोचघोचाउने शब्दहरू, जसले घाउ खुलाइदिन्छ, फेरि सुक्न नपाउँदै फेरि रेटिन्छ मन। त्यही ठाउँमा जहाँ भरोसा थियो कहिल्यै। र म सोध्छु, किन यस्तो यात्रा जहाँ साथ दिने कोही छैन र जहाँ मुस्कान पनि मुखौटा मात्रै बन्न पुग्छ। तर मन भन्छ, यसैमा छ त तेरो बल। रोएर होइन, हाँसेर होइन, चुप लागेर पार गर यो डगर। त्यसैले म मुस्कुराउन छाडिसकेँ र तैपनि हरेस खाएको छैन, किनकि बोकेको छु अनुभवको खुकुरी, जसले बाटो कोर्दै जान्छ झाडी फाल्दै। हुन त यी किचकिच, यी घोचघोच, यी पीडा र मौनताहरू नै मेरो गीत बन्न थालेको छ। त्यसैले आज फेरि उठ्छु, कसैले नदेख्ने आँसु पुस्दै, अनि भन्न खोज्छु, म हारेको छैन, म थाकेको मात्र हुँ। म हारेको छैन, म थाकेको मात्र हुँ।